ल है लाफाको पोखरेली नानी झ्यालबासाङ खन घाँसेके वारके लेउसा पोखरौ नानी ल सिङमा।
सासे त झरेको घाँस खुस्के पो नुङ्छ ले सा। डुङ्गा डुङ्गा। ल है गाइस, जोरले नमस्ते। आज पनि हामी एउटा न्यू डे न्यू ब्लग लिएर आएका छौँ। फुपूहरू, म, साथीहरू, हामी चाहिँ अब घाँस काट्न जान लागेको। घाँस काट्न जाने फेरि त्यो माथिको घरभन्दा माथिको डाँडामा घाँस काट्न जान लागेको हामी। अब हेर्छौँ हामी कहाँ कहाँ पुग्छौँ, घाँस कसरी काट्छौँ, लिएर आउँछौँ, पुरै देखाउँछौँ हामी। ल घाँस काट्न जान लागेको हामी 10 जना जति सासुआमाहरू हामी उहाँ पाहाडमा।
कालो यहाँले जाति ठकुरी बुढी माल्न कि है ठकुरी। अब त्यो बुढी
ल हेर्नु, यति टाढा घाँस काट्न जान लागेछौँ हामी। आया ल गाइस, यो कस कसलाई थाहा छ सजीवन भन्ने? सास फुलेर मर्नै लाग्यो। पहिला पहिला ब्रस गर्नेले त हो नि, कोलगेट आउँथेन, ब्रस आउँथेन यसरी होइन नि। अब बेसरी तल्किने भयो हाम्रो दाँत अब। आया
मिसे जेल्यो।
ब्रस गर्ने new idea, new technology, new technology होइन, पुरानै टेक्नोलोजी हो। यहाँ पछि पछि आएको हो नि त कोलगेट भन्ने चिज त। यो चाहिँ पुरानो गाउँको मान्छेहरूले यसरी गर्थ्यौँ हामीले, गाउँको मान्छेले नभने हामीले पनि गरेको पहिला पहिला। आया घाँस चाहिँ के आन्के बुढी माउहरू सासु मैको खा त घाँस चाहिँ के नुङ्गे पाछ, घाँस पनि चिन्दिले माचिन्दिले सासु मैको चिन्दी के चिन्दी या ड्याङ राख्ले हो। इराङ फेरि ब्रस गर्नुभएको छ, ओरिजिनल टुथपेस्ट। हाम्रो साइली आमाले ऊ अनुहार गोरो बनाउने अरे पाती लगाएर। कति बुढी कति तरुनीहरूको हेर्ने भिडियो कहिले कहिले हाम्रो बुढी आमाहरूको पनि हेरिदिनुहोस् है सबैजनाले। आया ल गुहेरी गाउँ हो यो, यो गुहेरी गाउँ हो हेर्नुहोस्। पारी झ्यालबास कता गयो झ्यालबास खै? ल हेर्नु गुहेरी गाउँ, गुहेरी गाउँ। ओ यो के अरे आन्टी फुपू? सजीवन होइन कि सिमी त यो? ए असुरा, असुरा, असुरा। ल गाउँतिरको ओरिजिनल अर्ग्यानिक।
यसलाई भैँसी बनाएर कति ज्याङज्याङ त बान्थ्यो, ज्याङज्याङ राखेर भैँसी पो भनेर भन्थ्यो हामीले।
हामीले फेरि यसरी भाँच्थ्यौँ अनि आँखामा के यस्तो कोर्ल्याक्क गरेर बुलाखी पनि लाउँथ्यौँ हामीले पनि, डराउन दिन्थ्यौँ।
अनि बुलाकी पनि
ल यो गुहेरीको कसको घर हो चिन्नु। आया हेर्नु गाउँतिर यसरी गोरु हो कि भैँसी हो त्यो? गोरु रहेछ। म त कस्तो पाहाडतिर घुम्न आएको जस्तो भयो भाइ, घाँस काट्न आएको जस्तो नि भएन फिलिङ। रिसिङ गाउँको भिडियो जस्तो लाग्यो अहिले त। रिसिङ, रिसिङ।
घरमा यसै गुणा मेरो
नानी के रे का स्कुल गएन? ल हेर्नु न कस्तो राम्रो छ कि गाउँ, हेर्नु त। वाउ, दुर्सिलाको पात। गाउँमा पहिला पहिला दिशा गर्दाखेरि यसले त पुस्थ्यो होइन। रैनीको पात। हाम्रो झ्यामै हुनुहुन्छ यता।
झ्यामै
झ्यामैलाई गर्दैन।
झ्यामै झ्यामै इलाक आन्के कि इलाक इलाक आन्के कि इलाक इलाक नुङ्के नजिक परिसले इलाक। ए ल झ्यामै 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 ngaके पनि घाँस चाहिँ म याके है, ngaके पनि घाँस चाहिँ म याके है। आधा आधा है। ल ल ल दिनु क्या त्यहाँ। आया एक घन्टा हिँड्यौँ होला साथीहरू, अझै पनि आइपुगेको छैन हाम्रो गन्तव्य घाँस काट्ने ठाउँ। बस्न त सजिलो तराईमा घाँस दाउरा काट्न, अब भैँसी पालेको, गोरु पालेको, बाख्रा पालेकोलाई चाहिँ यस्तो गाईबस्तु पाल्दाखेरि चाहिँ घाँस काट्न जान यति दुःख कि यो ठाउँमा। फेरि अब फेरि अर्काको जङ्गलमा काट्न जान नि पाइँदैन। उहाँ फुपूहरूको चाहिँ लोसे रहेछ, त्यो लोसेमा लिइहाल्नु भएको हामीलाई। मेरो हालत आज। ल यहाँ चाहिँ अब थकै मारेको। इलाङ गुहेरी बजार लाङ ठ्याक्क रक्सी पनि पारिसले सा गुहे काट इमाङ दि लोच पानी फालेको बिर्सिन्छ भनेर हेर्नु नि लेखेको यस्तो मजाले। पहिला पहिला यस्तै त गर्थ्यौँ होइन, अहिले रक्सी खाएर जाने अब यहीँबाट।
खुर्पा स्यान जाने न सेनाल छ।
ए दाइ हो त के भन्छ दाउरा घाँस चोर्न आयो भने बाँधेर राख्ने क्या त्यतिर।
खुर्पा बाँध्नु कि खुर्पा निका चोर्नु? त्यो पारी फाँडे खै यो सर्लक्कै माथि डाँडा पुगेछ।
गाइजहरू घाँस काट्न आएको, घाँस पनि चिन्छु कि चिन्दिनँ खै मेसो पाइनँ मैले। घाँस चिन्छु कि चिन्दिनँ मेसो पाइनँ।
माथि डाँडा जाने। यता त गाली गर्छ।
ए आज ल अब घाँस काट्न सुरु। हामी फेरि चोर्न आएको होइन, फेरि गाली नगर्नु होला फेरि।
पटक्कै चोर्दैन, ऊ त्यसरी काट्यो।
गएछ घाँस त चिन्दी म चिया बारी छ्याक्के चाहिँ मावर उसले आफै छ्याक्नु आउने। हो 57 मिनट भइसकेछ नि हामीले भिडियो गरेको। ए ओ होला ज्यामैले ज्यामै घाँस च्याम्ने ज्यामै बारी। ओ सिङ पनि ल्याएछ ज्यामै त। कुरी मुठा छान हौ।
बुली अब कुरिक चेकेले म त निसमुठा छ न निसमुठा
कानमा मुठा छन् पाम्ने सो।
काल्नो झर्याक झलक्के पामने ध्यान जाट्नो काल्नी है। ओह ल झलक्के सुरु अब। ल एकदम ज्याचो झर्याक घाँस झर्याक डेचो मवार न्याङ धयारी।
दयारी
ल है लाफाको चेक। ल ए
लुङ्गी माओस् नि है ngौला खाएको फेरि।
लुङ्गी माडाङ माउसले।
ल ल है साथीहरू, ये आज जङ्गलमा घाँस काट्न नि आइयो। घाँस नचिने पनि सासु आमाहरूले चिनाइदिनु भयो, काट्यौँ। अब अहिले जाने बेलामा भेट्छौँ। 2 घन्टाको बाटो हिँडेर पो आएको होइन? 2 घन्टाको बाटो त बा अहिले जाँदा पो कसरी पो जाने हो पो?
के भयो धेर नभएको?
3 मुठा त लाने होला नि फेरि, अहिले गाउँको मान्छेहरूले पनि जिस्काउला है मलाई फेरि। सेन्द्रोमाहरूले घाँस सेके नुन्छ फेरि जम्मा ओ निस मुठा राखुने भन्यो भने
होला काटा।
इसे फुपूको कानके दासदेखि आलाकपट्टि खोल्साङ हिजातके आना दिएछ त इडिक सेच। ओ होसे सासु मै आले त 1 नम्बर, इसे सासु मै 2 नम्बर, 3 नम्बर, 3 नम्बर भाग्ला।
एक नम्बर।
कानु भारी अब इमाङ के भारी खास्छौ कुसे खालो भारी आले इसे
भारी आले ढ्याप भारी
ड्याप भारी। आयो ड्याप भारी ngौ फेरि इसो सोझो भारी इलाङ झोला अर्मी इलाङ दैले दही पनि अब दही कुन चाहिँ खाले भारी हाल्नाको ठाडो भारी।
ढ्याप
ए ल कस्तो राम्रो देखेछ जङ्गल हेर्नु न। जिन्दगीको गोरेटोमा पहिलोचोटि जङ्गल आइयो, घाँस पनि काटियो, 3 चोटि चाक पनि ठेचारियो। अहिले त टाउको पनि झन न न न न न पार्यो। ऊ तलतिर ओ त्यो तल पुग्ने पो हामी तल पुगेर पनि उहाँ पारी यस्तो टाढा यस्तो टाढा यस्तो टाढा। झ्यामाई बारीवाला ओला ngaके खै काम उठा मायाका। साथीहरू फाइनल्ली भारी पुग्यो। मेरो भारी यहाँ छ। यहाँ चाहिँ लट्ठी टेक्ने गरे अब हामी। ओ उहाँ हुनुहुन्छ फुपूहरू। चक्कर लाग्यो आज त, ज्वरो आयो अँ तातो भएको।
हजुरलाई
लट्ठी बनाउनु भएको छ टेक्दै जानलाई। म त योगेशको बाबु न के अरे योगेशको बाबासँग फोन गरेर बोल्नु पऱ्यो कि एकचोटि।
किन
के अरे त्यो टिकटकको बारेमा अस्ति नै भन्नुभएको थियो, भ्युजको आधारमा हो के, त्यो सोध्नु पऱ्यो कि।
के भन्थ्यो जाने
ल यो मेरो भारी यहाँनिर
त्यो त रानी र थाप्ने हो नि भनेको मैले।
ब्याग छ। कस्तो राम्रो देखेछ होइन जङ्गल। आया पहिलोचोटि जङ्गल आयो। अहिले हामी हिँड्दै चाहिँ ऊ उहाँ तल पुग्ने हो। ऊ त्यो खोला पारीबाट ऊ उता गाउँ गाउँ गरेर त्यो बिचको खोला देखेर त्यो खोलाबाट पारी बल्ल हाम्रो झ्यालबास गाउँ पुग्न कति घन्टा लाग्छ हामीलाई अब पुग्न? 2 घन्टा?
थकाइ मेटेन भने एक घन्टा साह्रैमा त पुग्ला नि।
थकाइ त मेट्छ होला भयो, यत्रो एकैचोटि त कहाँ जान सकिन्छ। थकाइ मार्दै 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 शिरमा फुल। ल हिँड्नु फुपू अगाडि हजुर। ल गाइज हामी भारी बोक्यौँ, अब हामी जान लाग्यौँ घर। रमाइलो भयो आजको यात्रा जङ्गलको। यस्तो नराम्रो म शिरमा फुल सुख पाउने होला ल गाइज, सबैको भारी ठुल्ठुलो छ, मेरो त ठिकै छ। फर्स्ट टाइम जङ्गल आएको, रमाइलो भयो फुपूहरूसँग। हेर्नुहोस् मेरो भारी। शिरमा फुल। ल पख्नु पख्नु। हाहा, उहुहु, अर्काको बुढाहरू, हामी त घाँस काटेर आयौँ।
अर्काको बुढाहरू,
अर्काको बुढाहरू। आया, हामी त गुहेरीको डाँडामा घाँस चढेर आयौँ है भन्न मिल्दैन यो हाम्रो।
अर्काको बुढाहरूको बुढीहरूले यसरी घाँस काट्छ काट्दैन भन्नु न।
के
हजुरले भन्नु न, घाँसे भन्छ।
हजुरको बुढीहरूले यसरी घाँस काट्छ काट्दैन है गाइजहरू, कमेन्ट गर्नुहोस्। हामी त काट्छौँ, वर्षमा एकचोटि भए पनि, वर्षमा एकचोटि भयो भने काट्छौँ हामी त यसरी। मेरो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, यता विनिता सुनारी, उहाँ चाहिँ गायककार हुनुहुन्छ। टिकटकमा एकदम धेरै फलोवर्स पनि छ उहाँको, गीत पनि राम्रो गाउनुहुन्छ। उहाँको आइडी चाहिँ विनिता सुनारी छ, हजुरहरूलाई पनि थाहा हुँदै छ होला, छैन भने चाहिँ विनिता सुनारी सर्च गरेर हेर्नु, राम्रो गीत गाउनुहुन्छ उहाँले। यसो राम्रो गाउनेलाई त सपोर्ट गर्नु पर्यो नि गाइजहरू। ल यस्तो भारी शिरमा।
झरेको रहेछ, अरूको
हाँ?
घाँस रहेछ।
तर हामीले चाहिँ राम्रो ठाउँ भेट्टाएछ भाइ आउनलाई है।
ए मुसी, मुसी हौ, इसे अरू कुमाले सितारो अरू कुमाले।
इलाक बरु घाँस ल्याएछ है बरु।
ए
अब त इलाङ राखेँ है फुपू,
अब
अब अर्को फेरि राख्नुहुन्छ फुपू। हेरी इलाङ राखिहाल्यो, चेके इलाङ ल्याएछ घाँस त मिटी देपा किसे घाँस अरू हाले ल के त मिटिङ पो डाकेले। ओ लाफाहरू उहाँ पुग्ने पो हामी त, त्यो खोला, त्यो सेतो सेतो खोला भन्दा पारी।
त्यहाँ पुगेछ त।
कहाँ पुग्यो? ए भारी बोकेर यस्तो बाटो हिँड्यौँ हामी त। ल हेर्नु गुहेरीको घर कसको चिन्नु है, मेरो घर हो भनेर कमेन्ट गर्ने है गुहेरीको मान्छेहरूले। गुहेरीको मान्छे दाईहरू, भाइहरू, साथीहरू, बाजेहरू को को हुनुहुन्छ, दिदीहरू सबैजनाले कमेन्ट गर्नुहोस्। म चाहिँ यस्तो बाटो हिँडिरहेको बनाएको छु, यति दुःख गरेर।
माया गरिदिनु
सबैजनाले माया गरिदिनु होला, माया गर्नु भएन भने पनि अब के गर्ने त। जिन्दगानी यस्तै छ भनेर गीत गाउँछु म। जिन्दगानी दर्पण छाया लहनाले जुरायो
तिमीलाई पाउन सकेन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
मुटु जलाई जलाई है मलाई। ल ताली बजाइदिनु सबैजनाले। हामी त खतरा हो झ्यालबासको मान्छेहरू त, गीत पनि गाउन जान्छौँ, नाच्न पनि जान्छौँ, भारी बोक्न पनि जान्छौँ, अनि फेरि कुरा काट्न पनि जान्छौँ।
के भएको
ओ सेट घोडा त अलिअलि टेकिनै लागेन अहिले त। झरले नमस्ते। नाको हिजाब चल दाजु गेसो छ सिङ भाँच्चाले हिसिङाले इसे हार। ए ल कान्छो इलाङ छिरिङ फर्स्ट टाइम घाँस चेकेर छ गुहेरी के गनाएको बुङ्गुरको खोरो ए गनाउँछ ए ल छे बेसी।
ए दाउरा हो के
साथीहरू हेर्नु है, हाम्रो दाइले चाहिँ यहाँ जोत्ने कुरा के भन्छ मगर भाषामा हलो हार हार खास चलेछ यो दाजी ए, तर गनाउने रहेछ यो दाउरा चाहिँ दिशा जस्तै गनाछ।
हेलो, तिनीहरूले पनि थाहा पाउँछ होला भिडियो हेरेर गनाएको।
ओके हजुरहरूलाई पनि गनाउला, फेरि सुँगेर बस्नु है।
ए मुख छोपेर बस्नु। ल दाजु आन है त। कानु सासु मैको चाहिँ मुङलेसा आधी घन्टा लामो हुवा, आधी घन्टा हुवापेक फेरि लुङ बाटा। सासु मै खुस चालिसे।
ल खाना दे।
उइसे खुस चाले घाँस।
मा खुसी
माको चाहिँ अनि कानुङ त मासे चले नाको चाहिँ से चले त फेरि।
नागा करा इरे मा से चाल्ना।
नाको चाहिँ कुला।
कुरी से चाहिँ बेसर कहाँ राख्ने।
बाप्पा, बाप्पा, बाप्पा।
दिगाटा से जेके है।
इसे सासु मैको खत्तम लेसा कानके काटला डासा मेको त खोल्सा लाग सेचो सेचो। वा डुङ्गा डुङ्गा। ल भारी पनि बुवा सासु मैको, ङै पनि बुवा।
पानी खानी
साथी साथीमा रमाइलो भइरहेको छ। शिरमारी बन्सल। बोल्न पनि सकेको छैन है गाइस, थाकेर बोल्न सकिएको छैन, थाकेर। हाँ? पानी तलको त्यो चौतारानिर छैन फुपू पानी खोल्सामा? हो। पानको पात। गाउँघरमा यसरी पूजा गर्छौँ हामी पनि, गर्थ्यौँ पहिला पहिला। यस्तो पानी आउने ठाउँमा। आया, यो पानी पनि राम्रो छ होला खानालाई, छैन? मलाई त अहिले छिटो आयो जस्तो लाग्यो नानी, अघि जाँदा भन्दा। खाजा खान लाग्यौँ भोक लागेर। सासुआमा चाहिँ मेरो भिडियोमा सधैँ हुनुहुन्छ। आयो। पुसल झन् कति हेर्नुहुन्छ? मुलामा होला।
भनेको अरे, आफ भने, आफ भने
कति मिठो भयो है मुला पनि, त्यो त पनि छैन है। हो, घाँस सहित ठ्याक्क फोटो। कुनै जाप चालिसे मुला। अब के हो? झ्यामा ज्याने न उसे। ओहो, छिरिङ छ लाङ्गाली लाङ्गाली दुपा भुज्यो। अब नागो त सिङ पाचो लेसा त अनि। ओहो। ल ज्यानी ल। अर्मी ज्यामा मुग्नी ल। दाइ, जोरले नमस्ते। जोरले नमस्ते। हो, हाम्रो दिदी पनि यहाँ जङ्गलमा आएर भेट भयो। हाम्रो देउरानी दिदी, देउरानी। खै यति हो? यति हो? हजुर, तिनजना मात्र हो?
ल साथी हेर्नु, घाँस काटेर आउँदाखेरि थकाइ मार्दाखेरि नाचगान भइरहेछ यहाँ। सासु मैको थकाइ मारेछ, एउटा चुरोट सल्काछ, फेरि 5 मिनटपछि थकाइ मारेछ, एउटा चुरोट सल्काछ फेरि। इसो दिदीको फेरि हियाले छैन, अब खुसमा राख्छ अलिक कि हियाले कि हियाले आले।
कान लोस्यान चटाले।
आले। ना गइने खुसमा राख्छ कि हाले।
काने चाहिँ माकुसे नै कानुन हो नुनी रात नल कान।
ए खुस त इलाकाले।
कसो दिया
इसको मिमुरुङ छ मेनो लोस्याङ बार माच्या फोकुङ लोसाङ मात्रै चेमरा खुस्के देम।
खुस जुन खुसी होसेन आसु जानु
माले है लाफाको इसको चाहिँ झन् मिमुरुङाले कानके झन् आल्छ ओ जम्मैके काकात मुठा घाँस चिया रा। ल हो हाम्रो फुपू।
अझै टोपी खोल्नु हुँदैन।
हो यसलाई फेरि इलुङ मिमुरुङ कुलाना नागो इसो लामडुङ दे। ल ल सेवा खाँदा नुङ नि है। ल बाई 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 दिदी।
ल बाई बाई ए बाई बाई।
ल ल ल झ्यामै पनि बाई बाई। ल अब हामी घर आयौँ, हाम्रो यो इन्डिङ भ्लग हुन्छ होला, हामी घर गएर भ्लग बनाउँदैनौँ खासै।
ओ बाई बाई है।
ओ बाई बाई फु झ्यामै बाई बाई।
ए ल।
ल ल आजलाई चाहिँ यति नै है भ्लगहरू। अब ल आजलाई यति नै भ्लगहरू साथीहरू, अब फेरि अर्को भ्लगमा भेटौँला हाम्रो गाउँको नानी। अब आजलाई चाहिँ भ्लग यति नै। अब हाम्रो हुप्सेकोटको अर्ग्यानिक भिडियोहरू हेर्न मन पराइदिनुहुन्छ भने हामीलाई फलो गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, टिकटकमा पनि।
गरिदिनु होला। Thank you, very good.
Thank you so much. Okay, very good. Okay, bye bye.